अघि मेरी माया आज अर्कै कि बेहुली, मेरे अघि मेरी माया आज अर्कै के बेहुली। हेर्दा लाग्दैन म अलिक छोटो छोटो टाइपको, फोन कतै पनि नलागेर छटपट्टि भएको थियो जोस् एकदमै। भोलिपल्ट एकाएक मेन मेन डेली न्युज पेपरहरूको हेडलाइनमा छु म होइन। नेपालैमा नि लै रेल आउने कुरा कहिले होला नि नारायण सपना पुरा, कान्छीलाई घुमाउला भन्ने थियो धोको, मेचीदेखि महाकाली रेलमै सरर, हे मेचीदेखि महाकाली रेलमै सरर।
Hello, hi and namaste. You are watching Bindaas TV र बिन्दास टिभीको बिन्दास गफमा बिन्दास गफ लिएर उपस्थित भइसकेकी छु। This is your host POOJA Puja. So Bindaas गफमा तपाईँले नै चिन्दै बुझ्दै र देख्दै आउनुभएको डिफ्रेन्ट सेक्टरको पर्सनालिटीहरूसँग हामी बिन्दास गफ गर्ने गर्दछौँ। सो आज पनि यसै गरी बिन्दास गफ गर्नको लागि, फुल फन गर्नको लागि उपस्थित भइसकेकी छु र आज मेरो साथमा हुनुहुन्छ नेपाली ताराको टाइटल जित्नु सफल यस सन्तोष लामाजी। सो स्वागत गरौँ उहाँलाई कार्यक्रममा।
Thank you so much Pujaji.
So केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले हालसालै मैले एउटा नयाँ सिङ्गल ट्र्याक रिलिज गरेको छु, रेलमै सरर, त्यसकै प्रमोसनमा हल्का फुल्का बिजी छु। दसैँ अगाडि चाहिँ अब एउटा टुर थियो, प्रोग्रामहरू गरिरहेको थिएँ अनि र अब भर्खरै सकेको छ दसैँ होइन, दसैँ मनाउनमै व्यस्त थिएँ।
ओके, सो तपाईँको दसैँ चाहिँ कस्तो भयो?
मेरो दसैँ अब आम नेपालीको जस्तो हुन्छ त्यस्तै नै भयो, एकदमै साधारण। अब दसैँ भनेको हामी जनरली त्यही हो, रमाइलो गर्ने, आफन्तसँग भेटघाट गर्ने होइन, साथीभाइसँग, अनि मिठो मसिनो खाने, ठुलाबडासँग टिका लगाएर आशीर्वाद लिने, त्यही नै गर्छु। मैले एउटा एक्सेप्सनल केस, मैले टिका चाहिँ लाउनु भएन यसपालि। मेरो अघिल्लो 2 वर्ष जुठो पऱ्यो भनेर तेस्रो वर्ष भनेर हामीले टिका लगाएनौँ, त्यो बाहेक अरू सबै फन भयो, रमाइलो भयो।
सो फन चाहिँ कसरी गर्नुभयो तपाईँले? वाइन खाएर खानुहुन्छ तपाईँले वाइन?
वाइन भन्नाले तपाईँले पर्टिकुलर वाइन भन्नुभयो होइन, अल्कोहलमा म त्यति रुचि राख्दिनँ खासमा, तर अब फ्यामिली ग्यादरिङमा, मेरो फ्यामिली हुन चाहिँ अब थोरै नै छौँ हामी, फ्यामिलीमा चाहिँ ग्यादरिङमा हल्का फुल्का वाइन नै भने एकदम थोरै अल्कोहल पर्सेन्टेज भएको खान्छु कहिलेकाहीँ।
ओ, सो सिगरेट चाहिँ गर्नुहुन्छ कि हुँदैन फेरि?
स्मोक गर्दिनँ म, हजुर गर्दिनँ, कहिले कहिले पनि त्यो स्मोक गर्ने चाहिँ इच्छै भएन।
गर्नुहुन्न?
खासमा अल्कोहलप्रति पनि त्यति रुचि छैन मलाई, तर अब कस्तो भने सोसियली चाहिँ समटाइम I prefer, कहिलेकाहीँ चाहिँ रमाइलो हुन्छ।
ओके, सो तपाईँ नेपाल ताराको टाइटल जित्नुभएको छैन, 2 नेपाल तारा 2। सो त्यो बेला चाहिँ कस्तो फिलिङ थियो?
त्यो बेलामा त एकदमै रमाइलो फिल थियो। मैले सबैभन्दा धेरै आन्सर दिएको क्वेसनै यही होला, नेपाली ताराको टाइटल जितिसकेपछि कस्तो फिल गर्नु भनेर प्रायःले सोध्नु भएको छ। एउटा कस्तो हुन्छ भने तपाईँको यहाँ पुग्छु भनेर सपना देखिरहँदाखेरि त्यहाँ पुग्यो भने कस्तो फिल हुन्छ, त्यस्तै भएको हो मलाई खास नेपाली ताराको टाइटल जित्दा।
सो नेपाल ताराको टाइटल जित्नु भएपछि चाहिँ होइन तपाईँ एकदम ऊ हुनुभयो, अनि भोलिपल्ट चाहिँ कस्तो थियो सबैजनाको पिपलहरूको कमेन्ट कम्प्लिमेन्टहरू चाहिँ
खासमा नेपाली तारा भइसकेपछि भन्दा भइसकेको भएको दिनमा भन्दा भोलिपल्ट चाहिँ अझ ह्यापनिङ थियो।
भइसकेपछिको दिन?
सबैजना, म चाहिँ मेरो आफ्नै गाउँ धादिङमै गएको थिएँ, मेरो घर नौबिसे गाविसको खत्रीपौवा हो, त्यहाँ नै गएको थिएँ। अनि सबैजना साथीभाइहरू आफन्तहरू आउनु भएको थियो। अनि तर म चाहिँ बिहानदेखि नै इन्टरभ्यूमा बिजी थिएँ, फोनबाटै इन्टरभ्यू लिइरहनु भएको थियो, विभिन्न एफएम स्टेसनहरू, पत्र पत्रिकाहरू धेरैले इन्टरभ्यू लिइरहनु भएको थियो। म चाहिँ बिहानदेखि नै इन्टरभ्यूमै बिजी थिएँ। भोलिपल्ट चाहिँ त्यसरी बितेको थिएँ खासमा।
सो आज चाहिँ नर्मल सन्तोष लामा र एकैचोटि भोलि चाहिँ ऊ हुँदाखेरि चाहिँ कस्तो फिल भयो र म यस्तो भएछु जस्तो लागेन तपाईँलाई एकदम?
अलिकति तपाईँले भन्नुभएको जस्तो डिफ्रेन्ट फिल चाहिँ अवश्य हुन्छ। हिजोसम्म म मेरो फ्यामिली, सर्टन साथी सर्कलले मात्रै चिन्ने सन्तोष लामा थिएँ। भोलिपल्ट एकाएक मेन मेन डेली न्युज पेपरहरूको हेडलाइनमा छु म होइन, नेपाली तारा 2 को विजेता सन्तोष लामा भनेर। अनि मोस्टली एकदमै रिनाउन्ड एफएम स्टेसनहरूले सबैले समाचारमा भनिरहेको छ, उल्लेख गरिरहेको छ। त्यो गर्दाखेरि अब धेरै माझ फैलिने अवसर पाएँ मैले, धेरै माझ चिनिने अवसर पाएँ। त्यो एकदमै रमाइलो अनुभव हो त्यो चाहिँ।
सो तपाईँ कन्सर्टहरूमा पनि गइरहनुहुन्छ होइन, र फर्स्ट कन्सर्ट चाहिँ कस्तो थियो तपाईँको एक्सपिरियन्स त्यो बेला?
नेपाली तारा हुन साथ नै चाहिँ हामी नेपाल टुर भनेर एउटा 4-5वटा सहरमा अर्गनाइज गर्नुभएको थियो। एकजना अर्गनाइजर हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको थियो। म लगायत नेपाली तारा एकका केही कन्टेस्टेन्टहरू र केही पपुलर आर्टिस्टहरू लिएर गरेका थियौँ। देशको विभिन्न सहरमा रमाइलो भएको थियो, एकदमै राम्रो भएको थियो।
सो नेपाली तारामा गाउने बेला चाहिँ होइन अरू सिङ्गरको गीत गाइन्छ, सो अरूको गीत गाउँदा र आफ्नो गीत गाउँदा चाहिँ कस्तो हुन्छ, कस्तो डिफरेन्स पाउनुहुन्छ तपाईँ?
आफ्नो गीत गाउँदाखेरि चाहिँ तपाईँको मेरै हो भन्ने हुन्छ होइन। अब जस्तो तपाईँ त्यो भनेको चाहिँ कस्तो भने डेरामा बस्नु र आफ्नो घरमा बस्नु जस्तो जस्तो लाग्छ मलाई त्यो फिल चाहिँ। किनभने डेरामा बस्दाखेरि जहिले पनि अब अर्को घर के भन्ने हो कि, यता कोऱ्यो पनि के करोला कि होइन, पानी पोख्यो पनि करोला कि, धेरै पाहुना आए पनि करोला कि भन्ने हुन्छ नि। आफ्नै घर भएपछि त जे गरे पनि भन्ने, त्यही फिल हो, सेम एक्ज्याक्ट।
सो फ्यानहरू चाहिँ तपाईँको फिमेल फ्यान बढी छ कि मेल फ्यान बढी छ?
एक्ज्याक्ट त्यसरी डाटा नै चाहिँ निकालेको छैन मैले पूजाजी, तर अब मलाई जहाँसम्म लाग्छ त्यो बोथ are equal. मलाई चाहिँ मेल फिमेल दुवैजना इक्वल नै हुनुहुन्छ जस्तो लाग्छ। कतिपय ठाउँमा प्रायः मैले फेसबुक म्यासेजहरू इनबक्सहरू पाउँदाखेरि चाहिँ इक्वल्ली नै पाइरहन्छु मेल फिमेल दुवैजनाको।
ओके, सो अहिलेको लागि चाहिँ यो कुरालाई यही राख्दै तपाईँको भोइसबाट चाहिँ एउटा सङ।
ओके, म मेरो अब मैले अघि पनि भने मेरो भर्खरै निस्केको एउटा सिङ्गल ट्र्याक छ रेलमै सरर, त्यसकै प्रमोसनमै छु। सो त्यही गाएर सुन्नुहुन्छ। यो गीतलाई चाहिँ एकदमै राम्रो ट्यालेन्टेड कम्पोजर हरिराम सरले कम्पोज गर्नुभएको छ, मनिष थापाले लेख्नुभएको छ र मैले गाएको छु। यो गीतलाई पहिला हुन त यसलाई मैले चाहिँ फेरि गाएको, रिभाइभ भन्न रुचाउँछु म यो गीतलाई। यसलाई पहिला चाहिँ हरिलाम सरले आफ्नो स्वरमा पनि रेकर्ड गर्नुभएको थियो, अहिले प्रमोसनमा चाहिँ मैले मेरो स्वर गरिरहेको छु। नेपालैमा नि लै रेल आउने कुरा कहिले होला नि नारायण सपना पुरा, कान्छीलाई घुमाउला भन्ने थियो धोको, मेचीदेखि महाकाली रेलमै सरर, हे मेचीदेखि महाकाली रेलमै सरर। Thank you.
So तपाईँले चाहिँ केटीहरूलाई कतिको घुमाउनु भएको छ अहिलेसम्म चाहिँ?
मैले एकदमै कम केटी, मलाई जहाँसम्म लाग्छ मैले एउटै मात्रै केटी घुमाएको छु, अनि and she is my wife. त्यही म एकदम कम कम नभनौँ, केटी नघुमाउने गायकमा पर्छु।
ओके, भनेपछि तपाईँको लभ म्यारिज।
हजुर, यस यस।
सो फर्स्टमा चाहिँ कसले प्रपोज गर्नुभयो?
फर्स्टमा मैले नै प्रपोज गरेँ, हेर्दा लाग्दैन म अलिक छोटो छोटो टाइपको,
त्यही भएर मलाई शङ्का त लागिरहेको थियो।
त्यही त मैले नै।
कस्तो थियो त्यो बेला एक्सपिरियन्स चाहिँ, त्यो प्रपोज गर्ने टाइमको चाहिँ मोमेन्ट भनिदिनुहोस् न।
खासमा यस्तो छ पूजा, खासमा हाम्रो चाहिँ एकदम फर्मल प्रपोज भनेर भएन होइन। हामी एज अ फ्रेन्ड मजाले बोल्यौँ, पहिला कुराकानी गऱ्यौँ 6 महिना 1 वर्ष, त्यो पछि मात्रै मैले अब कुरा कुरामै खासमा यस्तो यस्तो टाइपको मैले I love you टाइपको भएको हो, पुरा रोज दिएर घोडा टेकेर will you marry me अथवा I love you त्यस्तो केही पनि भएन। जस आशय मात्रै प्रकट भयो भनौँ न। मैले हिन्ट दिएँ, उसले एक्सेप्ट गरेँ, त्यति मात्रै भएको।
सो उहाँको एक्सप्रेसन चाहिँ के कस्तो थियो?
खासमा यस्तो मनमा नै हामी दुईजनाले एकअर्कालाई मन पराइरहेको थियौँ होइन, अब एक्सप्रेस गर्न गाह्रो भइरहेको थियो, मैले भनेपछि उसलाई पनि सजिलो भयो, त्यही हो।
ओके, भनेपछि तपाईँको लभ स्टोरी एकदमै राम्रो चलिरहेको छ होइन। सो कन्सर्टमा चाहिँ हुन्छ नि बिफोर म्यारिज चाहिँ कन्सर्टमा चाहिँ केटीहरूले कस्तो गर्थ्यो तपाईँको फ्यानहरूले?
कन्सर्टमा त जहिले पनि अब बिफोर म्यारिज अथवा आफ्टर म्यारिज जहिले पनि एउटै हुन्छ रियाक्सन। कन्सर्टमा गएर अब
तपाईँको चाहिँ रियाक्सन कस्तो थियो before marriage and after marriage?
मलाई त खास नर्मलै लाग्छ पूजाजी, मलाई अहिले पनि म आफू म्यारिड जस्तो लाग्दैन, अथवा त्यो बेलामा पनि बिफोर म्यारिज पनि म एकदमै फ्रिक जस्तो लाग्दैन थियो मलाई। भने मतलब मैले खासै चेन्ज फिल गरेको छुइनँ।
ओके, इन केस होइन तपाईँलाई फिमेल फ्यान र मेल फ्यान दुइटै आउनुभयो तपाईँको अगाडि है, इन केस, र दुइटामा चाहिँ एउटालाई मात्र अटोग्राफ दिनुपर्ने रहेछ भने चाहिँ कसलाई दिनुहुन्छ?
यसो हेर्छु अब केटा चाहिँ होइन अलि शालीन सोझो टाइपको छ, कुटी नहाल्ने खालको छ भने चाहिँ केटीलाई दिन्छु होइन।
अलिक अग्रेसिभ छ भने चाहिँ केटालाई धेरै पटाइदिन्छु। खासमा म चाहिँ पटक्कै यो भेदभावमा विश्वास गर्दिनँ। खास फ्यान फलोवर भनेको हाम्रो लागि भगवान् हो होइन। हामी जहाँ पनि छौँ श्रोता दर्शकहरूको मायाले नै छौँ। त्यही भएर मलाई चाहिँ यो मेल फिमेलमा भेदभाव कहिले पनि विश्वास छैन खासमा।
सो तपाईँले चाहिँ अघि नै अलि म चञ्चले टाइपको छु भनेर पनि कुरा गर्नुभयो भने कस्तो चाहिँ हुनुहुन्छ त तपाईँ रियल लाइफमा?
म रियल लाइफमा मेरो अझ मेरो साथीहरूलाई सोध्नु हो भने अझ प्रश्न हुन्छ। म चाहिँ खास यस्तो छु, म साई नेचरको पहिला थिएँ, पछि घुल्दै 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 जाँदाखेरि नचिन्दासम्म चुप लागेर बस्ने, चिनेपछि चाहिँ स्टप नै नहुने खालको छु म होइन। म हाँसिरहनु पर्ने, हँसाइरहनु पर्ने, बोलिराख्नु पर्ने, जस हरेक कुरामा ठट्टा गरिरहनु पर्ने खालको छु म अलि। तर देख्दा चाहिँ अलि सिरियस नै देखिन्छ होला।
त्यही त। अनि सो फ्यामिलीलाई चाहिँ कतिको सपोर्ट दिनुहुन्छ तपाईँ, टाइम दिनुहुन्छ?
फ्यामिलीलाई म सकेसम्म टाइम दिन्छु, किनभने मैले श्रोता दर्शक पछि श्रोता दर्शकसँगै यदि कोही हुनुहुन्छ मेरो लाइफमा इम्पोर्टेन्ट भने मेरो फ्यामिली हो। मेरो फ्यामिलीले गर्दा नै म यहाँसम्म छु। उहाँहरूको ब्याक सपोर्ट नभएको भए होइन, उहाँहरूले मेरो हरेक स्टेपमा साथ नदिनु भएको भए मलाई यहाँसम्म उभिन एकदमै गाह्रो पर्थ्यो।
सो तपाईँलाई खाना बनाउन आउँछ?
एकदम मिठो।
आउँछ? त्यसो भए त तपाईँको भाउजू, मेरो भाउजू त एकदम खुसी हुनुहुन्छ होला। तपाईँ के अरे उहाँलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ होला तपाईँ।
जस म अब एभ्री डे त पकाउँदिनँ होइन, जस गाह्रो भएको बेलामा, ग्यादरिङ भएको बेलामा र आफूलाई हुन्छ नि कहिलेकाहीँ जोस चल्छ नि, त्यस्तो बेला चाहिँ पकाउँछु। म मिठो पकाउँछु, मिठै भन्छन् प्रायःले।
के चाहिँ तपाईँलाई एकदम पकाउनु मन लाग्छ र मिठो बन्छ?
मैले पकाउने भनेको मिठो चाहिँ अब भनिदिन्छन्, I don't know है, म आफूलाई त मिठो लागिहाल्छ आफूले पकाएको। मैले पकाएको मिठो मानेर खाने भनेको चाहिँ चिकन है। अनि चिकनमा पनि अब ब्रोइलर त नर्मली सबले पनि पकाउँछ, लोकल कुखुरा, त्यो ग्रेभी लोकल कुखुरा हुन्छ नि ढेँडो खाने टाइपको, त्यो एकदमै मिठो पकाउँछु भन्नुहुन्छ। अनि पोर्क र साग, पाक्चोय भन्ने साग हुन्छ, त्यो चाहिँ मिठो पकाउँछु। नर्मली अरू सबै पकाउँछु म।
सो तपाईँ घरको काम चाहिँ कतिको गर्नुहुन्छ?
घरको काम गर्नु चाहिँ अलिक अल्छी हुन्छ, किचनमा बरु अलिकति जाँगर चल्छ, तर ओभरअल घरको काम चाहिँ कस्तो भने मलाई गरेपछि एकदमै मेहनत गरेर एकदमै निट एन्ड क्लिन बनाएर गर्नुपर्छ, अनि नत्र त अल्छी लाग्छ खासमा, हतपत गर्दिनँ खासै।
सो तपाईँ नेपाली तारा र सिङ्गर नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो आज?
मैले चाहिँ खासमा सिङ्गर बाहेक कुनै अर्को अकुपेसनलाई अप्सन नै एज एन अप्सन नै राख्दै राखिनँ कहिले पनि। जबदेखि म अलिकति हुन्छ नि होसमा आएँ, मैले सबै कुरा बुझ्ने भएँ, त्यो बेलादेखि मेरो एउटै मात्र उद्देश्य भने जसले सोधे पनि, चाहे त्यो टिचर्स होस्, फ्रेन्ड्स होस् अथवा जोसुकैले सोधे पनि के बन्ने भन्दाखेरि मैले जहिले पनि गायक सिङ्गर नै भन्थेँ। त्यो भएको हुनाले बरु स्ट्रगल गरिरहेको हुन्थेँ होला, तर म सिङ्गर नै भन्थेँ।
सो तपाईँको फर्स्ट स्यालेरी चाहिँ कति थियो र कसरी आयो, के काम?
स्यालेरी म नेपाली तारा हुनुभन्दा अगाडि म एउटा जब पनि गर्थेँ, त्यो चाहिँ सामान्य जब नै थियो। त्यो फर्स्ट स्यालेरी के गरेँ नै चाहिँ थाहा छैन। मैले अलमोस्ट 4-5 वर्ष पनि गरेँ बिफोर नेपाली तारा। त्यो जबको बेलामा म तर एभ्री मन्थ के गर्थेँ भने मलाई चाहिने सर्टन अमाउन्ट थोरै राख्थेँ अनि प्रायः आमालाई लगेर दिन्थेँ म। एकदम ज्ञानी छोरा या काइन्ड अफ।
मम्मी भयो। सो अहिले चाहिँ नेपाली तारादेखि र यहाँसम्म आइपुग्दा चाहिँ के डिफ्रेन्स छ तपाईँकोमा?
मेरो लाइफमा खासै डिफ्रेन्स भएको छैन। हेर्नुहोस्, मैले मेरो प्रयास चाहिँ जहिले पनि जति टाइम बित्दै जान्छ मेरो श्रोता दर्शकलाई अझ राम्रो गीत सङ्गीत दिउँ भन्ने प्रयास छ मेरो। म त्यसमै मिहिनेत गरिरहेको छु। अब म्युजिक इन्डस्ट्री धेरै नै चेन्ज भयो यो बिचमा, म नेपाली तारा भएदेखि यता यहाँसम्म आउँदा एकदमै ड्रास्टिक चेन्ज भयो। त्यो बाहेक खासै चेन्ज त्यस्तो भएको जस्तो लाग्दैन मलाई। भुइँचालो गयो होइन, नाकाबन्दी भयो।
त्यो बेला चाहिँ तपाईँको अवस्था कस्तो थियो?
भुइँचालो गएको बेलामा, भुइँचालो जाँदाखेरि म अन the way थिएँ, म टुरिस्ट बसमा पोखराबाट काठमाडौँ आउँदै थिएँ। अनि बिचमा ठ्याक्क त्यो लन्च ब्रेक थियो, लन्च ब्रेकमा बसिराख्दाखेरि म सबैजना खाना खानु भित्र छिरेको थिएँ, म चाहिँ बाहिर बसिरहेको थिएँ। त्यही बेला हल्लाएको थियो अनि एकदमै स्केरी थियो, एकदमै डर लाग्दो थियो। तर अब त्यो बेलामा चाहिँ कस्तो भने आफ्नो फ्यामिलीको एकदम धेरै चिन्ता हुँदो रहेछ, फोन कतै पनि नलागेर छटपट्टि भएको थियो जस एकदमै।
सो तपाईँ घर प्रोग्रामबाट आउँदै हुनुहुन्थ्यो?
प्रोग्राम भन्दा पनि मेरो त्यो बेलामा चाहिँ अलिक नराम्रो इन्सिडेन्ट भएको थियो। मेरो ठ्याक्क भुइँचालो जानुभन्दा एक महिना अगाडि मेरो मेरो ससुराली पोखरा हो, मेरो अनि सालो भाइको चाहिँ एक्सिडेन्टमा बित्यो, एक्सपायर भएर म त्यतै थिएँ र त्यो एक्सपायर भइसकेपछिको त्यो पूजाआजाको कार्यक्रम विधिहरू सकाएर अनि म फर्किँदै थिएँ काठमाडौँ खास, त्यो बेलामै भुइँचालो गयो।
सो घरमा आइसकेपछि चाहिँ फ्यामिलीहरूलाई हेर्दा चाहिँ कस्तो लाग्यो, आनन्द लाग्यो या?
म त्यही त सबैजना एकदमै सेफ हुनुहुँदो रहेछ, एकदमै खुसी भएँ नि म। तपाईँको त्यो बसलाई थानकोटबाट यता आउन दिएन, काठमाडौँ सबै भूकम्पले बर्बाद पारेछ भनेर थानकोटदेखि हिँड्दै म कलङ्कीसम्म आएँ अनि कलङ्कीबाट फेरि अर्को बस लिएर म लगनखेल बस्छु त्यहाँसम्म आएँ अनि आउँदाखेरि सबैजना सेफ हुनुहुन्थ्यो, एकदमै खुसी लाग्यो एकदमै।
सो हामी कार्यक्रमको अन्त्यतिर छौँ र अन्त्यतिर जाँदा जाँदै चाहिँ उहाँ के भन्न चाहनुहुन्छ हाम्रो फ्यानहरूलाई?
सर्वप्रथम त बिन्दास टिभीको सम्पूर्ण टिम, पूजाजी र मलाई यहाँसम्म बोलाउनु हुने उत्तमजीले फोन गरेर आएको म यहाँ, र उहाँहरू तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यहाँहरूले एकदमै राम्रो कामको थालनी गरिराख्नु भएको छ। विभिन्न आर्टिस्टहरूलाई, चाहे त्यो गायक गायिका, नायक नायिका अथवा कुनै पनि क्षेत्रको सम्बन्धित व्यक्तिहरूलाई ल्याएर आफ्नो श्रोता दर्शक सामु हुन्छ नि के कतिपय जिज्ञासाहरू हुन्छ उहाँको, त्यो मेट्ने अवसर सृजना गरिदिइराख्नु भएको छ, एकदमै राम्रो कुरा हो। र अहिले चाहिँ झन् अब यो इन्टरनेटको जमाना, सबैको हातमा फेसबुक, सबैसँग इन्टरनेट अप्रोच एक्सेस छ, त्यही भएर उहाँहरूसम्म सजिलै पुर्याइदिइराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई चाहिँ मेरो आफ्नो नयाँ सृजनाहरूको बारेमा र अन्य विभिन्न कुराहरूको बारेमा दर्शक श्रोताहरूलाई अझ धेरै कुरा बताउन पाएँ, त्यसको लागि पूजाजी र सम्पूर्ण बिन्दास टिभीलाई thank you so much.
हजुर, जाँदा जाँदै चाहिँ तपाईँको एउटा भोइस.
रेलमै सरर हेरिदिनु होला, सुनिदिनु होला। मैले तपाईँलाई सुरुमा पनि सुनाएँ, त्यो बाहेक अरू कुनै सुनाउनु पऱ्यो भने चाहिँ मेरो यहाँ सबैभन्दा धेरै भ्युज भएको मैले गाएको गीतमध्ये एउटा बेहुली सुनाउन चाहन्छु। मेरे अघि मेरी माया आज अर्कै कि बेहुली, मेरे अघि मेरी माया आज अर्कै के बेहुली। Thank you. Duet हो, त्यही भएर मैले मेरो लाइन मात्र गाइदिएँ। Thank you, thank you so much.
So thank you very much.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।